नमस्कार, म चाहिँ चन्द्रौटाबाट यो बाटो हुँदै यसरी आएँ। यो म हिले खोला हो, यहाँ यस्ता पसलहरू छन्। हिले खोलाबाट यसरी हामी तल झरेर यता माथितिर लाग्छौँ। एसी का दिन जाने विद्यार्थीहरू गइसकेका छन्। म त्यसैको लागि आएको हो, विद्यार्थी भाइ बहिनीहरूसँग सँगै बस्नको लागि। हाम्रो यो गौरा माध्यमिक विद्यालयमा म जाँदैछु। अगाडि कस्तो छ त गौरा माध्यमिक विद्यालय, अगाडिको अपडेट यहाँहरूलाई म देखाउँदैछु है त।
फाइनल्ली विद्यार्थीहरू र केही अभिभावकहरू पनि पुगिसक्नु भएको छ मभन्दा अलिकति पहिले, र खाना बन्दैछ, प्रतीक्षामा छन् सबैजना।
माविको एक्जाम सेन्टर गौरा माध्यमिक विद्यालय, हाम्रो सिद्धगङ्गा नगरपालिका 12 रजिया अर्घाखाँची, जुन 2022 सालमा स्थापना भएको रहेछ। यसैमा विद्यार्थी भाइ बहिनीहरूले भोलि परीक्षा दिने छन्। हामी चाहिँ एकचोटि स्थलगत अवलोकन गरिहालौँ के कस्तो छ भनेर आइसकेका छौँ। यहाँनिर हामी पक्कै पनि यहाँ चाहिँ सबै कुराहरू देखाउन नपाए तापनि देखाउन मिल्ने जति कुराहरू यहाँहरूलाई देखाउँछौँ, हेर्नुहोला। हाम्रो सिद्धगङ्गा 12मा रहेको गौरा माध्यमिक विद्यालय, यतापट्टि ब्लक रहेछ, विभिन्न हाम्रो नेसनल एम्ब्लेम्सहरू सहितको, र यतापट्टि हाम्रो अफिसियल ठाउँ रहेछ। ल, यो चाहिँ दुई तले रहेछ है।
हामी अफिसभित्र पसेर सरहरूसँग भेटघाट पनि गरेका थियौँ। यो चाहिँ गर्ल्सहरूको लागि बस्ने व्यवस्था यस्तो थियो।
केटाहरूको रुमै
त्यसै गरी बोइजहरूको गर्ल्स बस्ने चाहिँ अलिक साँघुरो खालको भए तापनि अब इक्जाम दिनलाई बस्नै पर्ने।
मजा केटाहरू जुत्ता लाउँछन्, तिमीहरू स्यान्डल लाउँछौ।
अनि केटाहरू बसेका छन्, तिनजना तल अनि माथि दुईटा अनि यतापट्टि दुईटा, यसरी बसेका छन्।
पढ्दैन पढ्नु, ऱ्याप गर्ने टाइम हो।
सानो भाइ बहिनीहरू पनि एकछिन आएका थिए।
पहिला गीत पास गरेर भ्याउ, अनि म 50वटा ऱ्याप सुन्छु, पहिला पास गरेर भ्याउ। र ग्रुपको यस्तो बोइज एन्ड गर्ल्स पाखुरी मावि सरद्वारा सहजीकरण गर्दै यति बेला तिमीहरूको सङ्घर्षको कथा हो क्या यो इतिहासमा रहिरहने कुरा हो यो। ल, सबै विद्यार्थी तयार भइसकेको हो? ल ठिक छ। प्रवेश पत्र छ नि सबैसँग, पेनहरूले पनि लेख्छ नि? ल, आवश्यक अन्य मेटेरियलहरू ल्याइसक्यौ? ल ठिक छ। कति बजे उठ्यो बिहान पढ्दा? 7 बजे। हेर ए ल, पुरै तयारीको साथ आइसकेको छ होइन? ल, सबैजनाले राम्रो गर्नु है, अनि एकदम शान्त भएर लेख्ने, अनि जति सक्यो सबै क्वेसनहरू छुने कोसिस गर्ने है। यसपालि राम्रो नम्बर लिएर सबैजना पास हुने कोसिस गर्ने है। ल, के गर्ने? होइन, त्यस्तो भन्न मिल्दैन, तर अब त्यो आफै बुझ्ने कुरा हो। जति सक्यो एकअर्कामा सहयोग लिने दिने गरेर अब स्कुलको नाम राख्ने। ल ल ठिक छ, बेस्ट अफ लक है सबैलाई। ल ल, हात सबैले यसो गरौँ, ल रेडी भन ल। अलि यसो गर त, फोटो खिच त। ल हेर हेर छिटो हेर, मास्क खोल न हौ तिमीले, के भयो तिमी, खोल।
मान्छेले चिन्दिनन् कि आन्सर?
अँ त्यही त, सर एकदम यहाँ सपोर्टेड हुनुहुन्छ, आइसक्नु भएको छ,
घन्टी लाग्यो।
केही छैन न, त्यो धेरै समय छ। ल घन्टी पनि लगाइसकेको छ। ल ठिक छ, ल त्यहाँ त म यताबाट पनि गराउँछु कि। ल ल ल सबैजना है, ल ठिक छ। ल ल, हाम्रो विद्यार्थीहरू गइसकेका छन् है, म टिक लगाइदिएँ अर्कोमा।
केन्द्र अध्यक्षद्वारा विभिन्न निर्देशनहरू विद्यार्थीहरूलाई रुल्स रेगुलेसनहरू सम्झाउँदै हुनुहुन्छ यति बेला लाइन लगाएर।
माध्यमिक शिक्षा परीक्षा 2081 आज 8 बजेदेखि सञ्चालन हुन गइरहेको छ र यो सञ्चालनका लागि यस केन्द्रभित्र पाल्नुभएका सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो माध्यमिक शिक्षा परीक्षा 2081 मा यस विद्यालयबाट यस परीक्षा केन्द्रबाट परीक्षा दिने सम्पूर्ण भाइ बहिनीहरूको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र विगत वर्षमा पनि हामीले यो केन्द्रबाट अहिले दोस्रो पटक परीक्षा सञ्चालन हुँदैछ र यस सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरूले धेरै परीक्षा दिएर यहाँसम्म आइसकेका छन्।
ल विद्यार्थीलाई हामीले एकदमै राम्रो गरून् भन्ने शुभकामनाका साथ हामी भित्र पठाइसक्यौँ र हामी पुरै 3 घन्टासम्म हामी अगाडि बस्यौँ। विद्यार्थीलाई कुनै समस्या पर्छ कि उनीहरूको चाहिँ प्रवेशपत्रमा केही समस्या आउँछ कि भनेर हामी धेरै बेरसम्म पर्खिराख्यौँ, बस्यौँ। हाम्रो चाहिँ सर जगदीश सर र म हामी बसिराख्यौँ।
परीक्षाको मर्यादालाई पनि पालना गर्नुपर्ने हुन्छ। सँगसँगै हामीले पनि यो परीक्षाको मर्यादालाई पालना गर्नुपर्ने हुन्छ र भाइ बहिनीहरूले पनि धेरैभन्दा धेरै कुराहरू थाहा छन्, हामीले यहाँबाट भनिरहनु पर्ने आवश्यकता देखिँदैन।
त्यसपछि विद्यार्थीहरूले चाहिँ इक्जाम राम्रोसँग दिए, त्यस्तो केही समस्या परेन र फाइनली उनीहरू बाहिर इक्जाम दिएर आइसकेका छन्।
भइसकेको अवस्था छ। आयो पेपर आयो, कुन चाहिँ आएको रहेछ? त्यही त अहिले वेबमिनिस्टरबाट आएको रहेछ नि,
पुलबाट।
September 3।
Like marathon runners birth place.
आयो आयो हाम्रो टोली पनि कट्यो। होइन इक्जाम गर्छ कि नै? गरेर त घट्यो होला, इक्जाम गर्छ कि नै? हो राम्रै लेखे जस्तो लाग्छ, सही सही आएको छ।
के गरेको उके उहाँ हेर्ने मान्छे यस्तो हेर्न आउँदा त
अरूलाई हेर्ने चाहिँ होइन नि त, हेर्ने चाहिँ होइन नि त, हेर्न आएको मान्छेले आफै गर्ने। ल भाइ बहिनीहरूले फर्स्ट एसईको फर्स्ट गरिसकेका छन्।
म यो गर्दै गरेन, म
त्यही भएर ध्यान देऊ, सरले के भनिरहनु भयो भने होइन।
गरेन नि क्लासमा।
ल अमृत भाइले राम्रै गरे जस्तो ल हो। ल हो, किन समय भएन के भयो, किन लेखेन? त्यही भएर हात छिटो छिटो चलाउनु पर्छ भनेको। आजको क्वेसन अनुसार कसरी हो, भोलि चलाउने राम्रो। अरू भीमबहादुर के छ, राम्रो भयो? समीर ठिक भयो नि? के छ माइलो भाइ ठिक छ? ल सुरेश कस्तो रह्यो अनुभव, राम्रो भयो? ल ठिक छ ठिक छ। अरू को छुट्यो हाम्रो टोलीबाट? को आएन? खै निरा सीता आएनन्? म्याडम पनि आइसक्नु भयो नेपालीवाला। फटाफट खानापिना खाएर रेडी भएर भोलिको तयारी है। ल को को आएन हाम्रो टोलीको, खै किन आएन? ल सबै भाइ पनि हाम्रो रिकोटको सुबोधिनी बर्रेको अनि हाम्रो पाकुरी मावि सबैको भइरह।
सुरुमा नके राम्रो छ र सुरुमा के रानी
के हुन त, राम्रो लेखेको हुन पर्यो।
होइन के सर, लेख्दा लेख्दा हात पनि कामे के सुरुको
ल ल हाम्रा खत्रीज्यूहरू आयो। खतरा लेख्यो क्या खत्रीले? कस्तो खतरा लेख्यो कि नै खत्रीले? तिम्रो कस्तो भयो? तिम्रो सीताको कस्तो भयो? ठिकै भयो? ल राम्रै भयो, सबैको राम्रो भयो। ल सबैजना आयो नि होइन? ल जाउँ खाना खाने, अनि म्याडम पनि आउनुभयो। ल जाउँ जाउँ खाना खाने, अनि म्याडम पनि आइसक्नु भयो। अब म्याडमसित पढ्ने चट्ट। ल जाउँ। अनि त्यही बसिरहनु कस्तो गरे केटाकेटीले भनेर हामीलाई कम त चिन्ता। एउटाले फेरि आज बल्ल आएछ, त्यसकोमा म्याथकोमा टिक्ला रहेछ त्यो प्रवेशपत्रमा, फेरि त्यो रेशमको बल्ल आज अब फेरि मेरो त म्याथ इङ्ग्लिस हो भन्दै फेरि त्यसकोमा टिक लगाइदिएर फेरि त्यसलाई केही कसैले भन्छ कि भनेर कति यहीँ बसिरहने।
एउटा ट्र्याक क्वेसन त मिलो के रे।
मिल्छ मिल्छ सब मिल्छ। ल जाउँ। हाम्रो 2081 सालको यो एसई लुम्बिनी प्रदेशको यो प्रश्नपत्र रहेको छ इङ्ग्लिस विषयको। आज मिति 2081 साल चैत्र महिनाको 7 गतेबाट सुरु भइरहेको आज पहिलो दिन हाम्रा पाकुरी माविका विद्यार्थीहरूले राम्रै गरे भन्ने प्रतिक्रिया हामीले पाएका छौँ। सायद राम्रै गरे होलान्, त्यति गाह्रो पनि नभएको जस्तो हामीले महसुस गऱ्यौँ यो प्रश्नहरू। र सम्पूर्ण विद्यार्थीहरूलाई सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र नयाँ आउने सम्पूर्ण यस च्यानलमा आउने, यस पेजमा आउने, यस प्रोफाइलमा आउने सम्पूर्ण हुनुहुन्छ, फलो सब्सक्राइब गर्दै गर्नुहोला। म नयाँ नयाँ चिजहरू यहाँहरू समक्ष पस्किरहन्छु। धन्यवाद।
नेपाली विषयको सहजीकरण गर्नको लागि रीता
अज्ञात भनेको पहिले परिभाषा सुन।
ल
म्याडमज्यू, उहाँ चाहिँ आइसक्नु
कुनै पनि काम बितेको समयमा भएको
भीमे किन यति टाढा गइरहेको?
भएको छ। रीता म्याडमले केही कुराहरू आफ्नो
अलि नजिक बसी हुन,
भएन।
भनिरहला, नेपाली
नजिक बस अलि।
कुनै पनि काम बितेको समयमा भएको तर पछि मात्र जानकारी भएको।
विषयलाई थप ज्ञान हासिल गर्नेछन् र गरिरहेका छन् मिहिनेत गरेर पक्कै पनि यसपालि चाहिँ पाँकुरीले राम्रो रिजल्ट पाउनेछ भन्ने आशा छ।
रामले भात खाएछ हुन्छ।
यो चाहिँ भाग 1 रहेको छ र अरू अन्य भागहरू पनि आउनेछ। SEE 2081 हाम्रो पाँकुरी माविको विभिन्न क्रियाकलापहरू म अपडेट गराइराख्नेछु। यहाँहरू सम्पर्कमा रहिराख्नुहोला, हेरिराख्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।